घाउ बराबर भएको छ। अनि त्यो भएर यो चाहिँ त्यति छुटिने।
ए ओहो।
यस्तो कुनै कुनै सामानहरू यसको भित्र अब तपाईँको यो मेसिन पकाउँदाखेरि नै तपाईँको अलिकति लाइनको कमी कमजोरी भयो। अनि यो निकै अब उसको मासु चाहिँ मिल्यो।
ए मासु मिल्यो।
हजुर यो
ओहो। उहाँहरू चाहिँ पानी जोड्दै ल्याउने पानी सँगसँगै। हेलो नमस्कार दर्शक महानुभावहरू, म आज पनि खोरिया बस्तीमा आइसकेको छु र आज चाहिँ हाम्रो खोरिया बस्तीमा पाइप जोड्ने काम, त्यसपछि फायर लाइनलाई खाना बनाउँदै हुनुहुँदो रहेछ यहाँ। र अब अर्को शनिबारको लागि आज मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार 3-4 दिन बाँकी छ। त्यसको लागि चाहिँ शनिबार श्रमदाताको जीवहरूको लागि चाहिँ यहाँनिर पाइप जडान हुँदै रहेछ। र चाहिँ यो ठाउँ चाहिँ बडा क्षेत्र खोरिया बस्ती हो। यो खोला पारीदेखि उता चाहिँ धरान, यतादेखि चाहिँ खोरिया बस्ती, यो चाहिँ बडा क्षेत्रमा पर्छ, बडा क्षेत्र हो। र यसै गरेर यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै पाइपहरू जोड्दै हुनुहुन्छ। यहाँनिर एउटा मालामा चाहिँ 3वटा पाइप जोड्दै हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो दाजुहरूले खानेपानीको कर्मचारी दाजुहरूले चाहिँ जोड्दै हुनुहुँदो रहेछ र त्यो जोडेको पाइपलाई माथिल्लो साइड लाउँदै हुनुहुन्छ भने यतापट्टि चाहिँ हाम्रो दाजुहरूले जोडिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो कोकाहाको खानेपानीमा काम गर्ने कर्मचारी टोलीहरू चाहिँ एक टोली श्रमदाता मेयर हर्क साम्पाङज्यू सहितको शनिबार चाहिँ उहाँहरूले श्रमबारको लागि चाहिँ श्रमबार चाहिँ पाइप तान्नुहुन्छ। र एक टोली बिचको टोली छ हाम्रो, उहाँहरूलाई चाहिँ तपाईँहरूलाई मैले कहिले देखाएको छुइनँ र आज चाहिँ देखाएँ, किनभने यसरी अरू बेला देखाइन्छ कि, तर पनि अब यसरी फिल्डमा आएर देखाएको थिएन, आज तपाईँलाई देखाउँदैछु। र उहाँहरू चाहिँ हुनुहुन्छ पाइप जोड्ने टोली, बिचको टोली। त्यसपछि अर्को टोली छ हाम्रो फिनिसिङ टोली, उहाँहरू चाहिँ पानी जोड्दै ल्याउने, पानी सँगसँगै पाइपहरू जोड्दै टुचनहरू लाउँदै जोड्ने टोली हुनुहुन्छ भने अर्कोतिर हुनुहुन्छ हाम्रो यहाँनिर चाहिँ पाइप जोड्ने टोली। उहाँहरूले चाहिँ पाइपहरू जोड्ने काम, त्यसपछि पाइप जोडिसके पछाडि बाटोहरू कहाँ कहाँ छ, कसरी लाने हो श्रमदातालाई भन्ने लोकेसनहरू, त्यसपछि बाटोहरू बनाउने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। र यसै गरेर चाहिँ यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, यसरी यहाँनिर मजाले काम गर्दै हुनुहुन्छ। तातो घाममा, त्यही माथि फेरि तातो यसरी जोड्नुपर्छ र यसै गरेर उहाँले जोड्नु भएको छ। ल दाजु नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
ओहो, भनेपछि तपाईँहरूको यहाँनिर पाइप जोडाइ सारा धमाधम भइरहेछ।
हजुर जोडिरहेछौँ, के गर्नु।
ल त्यही जोडेको पाइपहरू हामीले शनि श्रमबार तानिरहेछौँ होइन।
हजुर
ओहो ल, एउटा पाइप जोड्न चाहिँ कति मिनट लाग्छ?
तपाईँको 10 दुना 20, 10 3 30 भनेपछि लगभग लगभग 9 घाउ, 9 घाउ चाहिँ एक घन्टामा यसले पाक्छ।
हजुर। ए 9 घाउ, 9 घाउ भनेको चाहिँ के हो दाजु?
हजुर 9वटा घाउ, 9वटा घाउ, यो 9वटा काटेकोमा 3टा पिस भनौँ, 3टा भनेको 9वटा पिस भनौँ, 9वटाको 3टा माला बन्छ।
ए 3टा पिस। अह हजुर,
तपाईँको एक घन्टामा 3टासम्म जोडिन्छ।
एक घन्टामा 3टा मालासम्म जोडिन्छ। ओहो।
त्यही पनि कन्टिन्यू गर्दाखेरि त्यसरी हुन्छ। अब एउटै मात्रै मेसिन राख्यो भने तपाईँको अलिकति ढिलो हुन्छ। त्यही भएको कारणले हामीले दुईवटा मेसिन राखेका छौँ, किनभने हाम्रो श्रमदाताहरूले अलिक छिटो छिटो पाइप तयारी गरौँ भनेर हामीले चाहिँ अलिक छिटो तरिकाले छिटो माध्यमबाट गराइराखेका छौँ।
ए हजुर। ओहो
किनभने एउटा मात्रै मेसिन चलायो भने तपाईँको यो हिटिङ अब अहिले तपाईँको यहाँ पाकिरहेछ, यहाँ अहिले वेटिङ गरिरहेछ, अब यहाँदेखि निकालेपछि यहाँ हालिहालिन्छ।
ओहो हजुर। ए यहाँदेखि यो तताउने चाहिँ एउटा मात्रै छ, तर यस्तो के अरे जोड्ने चाहिँ दुईवटा छ।
हजुर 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 त्यो भएको कारणले यसले चाहिँ रेस्ट पाउँदैन, कन्टिन्यू हो।
ए ओहो।
यो कन्टिन्यू यो पाकिराखेको हुन्छ।
हजुर हजुर। अह
तपाईँको एक घन्टामा यसले दुई ठाउँमा 9 दुना 18 घाउ चाहिँ जोड्छ तपाईँको।
18 घाउ जोड्छ है।
हजुर त्यही 6 माला लगभग लगभग 5 माला 5.5 माला जोड्छ भनौँ, 5.5 माला चाहिँ राखिदिउँ न कम्प्लिटमा है।
6 माला, 5-6 माला। ओहो।
त्यो भएर त्यसरी जोडिँदैछ बहिनी।
ए भनेपछि हजुर यसको जेनेरेटर कहाँ छ जेनेरेटर?
अब यहाँ धेरै हाम्रो जेनेरेटर यहाँ छ। अहिले चाहिँ यहाँ के भने तपाईँको हामीले यहाँ लाइनबाटै
ए हजुर।
अलिकति अब त्यहाँको लाइनको पैसा हामी तिर्छौँ भनेर जिम्मा लिएर चाहिँ तपाईँको हाम्रो जेनेरेटर कराउँदाखेरि हामीलाई अलिक आवाज धेरै भएर अलिक दिमाग खराब हुने भएको कारणले अनि त्यस कारणले चाहिँ यहाँ घरमा
हजुर माग्नु भयो लाइन।
हजुर मागेर चाहिँ तपाईँ
ए त्यही त नि, म जेनेरेटर कराएको सुन्दिनँ, अनि पर र यहाँ अरू ठाउँमा चाहिँ जेनेरेटर कराएको सुनिरहन्थेँ क्या, त्यही भएर।
हजुर
ल अब चाहिँ यहाँ टक्क जोडिने आयो है पल्लोपट्टि पनि। ल ओहो ल यसरी।
हजुर अनि त्यही भएर हाम्रो चाहिँ
त्यही भएर यो कस्तो मजाले जोडिदिँदा चाहिँ कस्तो खालको जोडिन्छ दाजु?
यो तपाईँको यहाँदेखि अब मजाले जोडिँदाखेरि यो यसरी तलदेखि निचरेर यहाँ आउँछ होइन। अनि यो निकै अब उसको मासु चाहिँ मिल्यो।
ए मासु मिल्यो।
हजुर, यो अनि यो निकै अब उसको मासु चाहिँ मिल्यो।
ओहो। ए मासु मिल्यो।
हजुर, यो अब तपाईँको यहाँनिर बराबर पाक्यो भने तपाईँको यो यहाँनिर छुट्ने हुँदैन, डर हुँदैन।
ओहो।
तपाईँको लाइन गयो भने चाहिँ तपाईँको अलिकति पाक्नुमा
टाइम। ओहो।
धेर थोर भयो भने पनि तपाईँको चर्किने डर हुन्छ। अहिले लाइनबाट चाहिँ तपाईँको किनभने एउटै लाइनमा एउटै रोबरमा यो करेन्ट फालेको हुन्छ, त्यो भएको कारणले चाहिँ राम्रै पाकेको छ जस्तो हामीलाई लागिरहेछ।
हजुर हजुर।
र यो यसको चाहिँ अब यो तपाईँको निस्केको छ, यो भित्र पल्टेको हुँदैन, भित्र ठिक्क हुन्छ।
हजुर हजुर।
म त खाँदिनँ, ए त्यो त खान्छु नि। अनि त्यही भएर त्यसरी गरिन्छ बहिनी खास चाहिँ।
हजुर। ए त्यही त नि होइन, फेरि यो कुनै कुनै जोड्दा चाहिँ यो यता फुट्दो रहेछ नि त, फुट्यो भने चाहिँ पानीहरू फुट्ने सम्भावना हुन्छ भनेर भन्नुहुन्छ।
त्यो भनेको मैले अघि तपाईँलाई जानकारी गराएँ।
हजुर।
पकाउँदाखेरि नै तपाईँको अलिकति लाइनको कमी कमजोरी भयो भने तपाईँको त्यो फुट्ने भनेको यो अहिले बराबर तपाईँको यो यतापट्टि र यतापट्टि बराबर निस्किएको छ नि, यो बराबर पाकेको भनेर हामीले सम्झ्यौँ।
अहो। ए हजुर, बराबर छ नि त नि। हजुर हजुर। हजुर हजुर।
यो बराबर पाकेकोमा चाहिँ तपाईँको फुट्ने चान्स हुँदैन। यो किनभने यसमा फेरि पकाउँदाखेरि तपाईँको धुवाँ छुट्यो भने यहाँ पड्किने चर्किने काम हुन्छ यसको।
ओहो। हजुर हजुर।
यो यसको धुवाँ निस्किनु भएन। अनि त्यो भएको कारणले चाहिँ यहाँ चाहिँ पकाउँदाखेरि ठिक्क अब त्यसको टेम्परेचर मिलाएर अलिकति तताएदेखि चाहिँ यसलाई राम्रै हुन्छ।
हजुर।
यो अब तपाईँको यो बाहिर निस्केर निचरेर गयो, भित्र चाहिँ तपाईँको ठ्याक्कै उसको मासु आफ्नो घाउ बराबर भएको छ। अनि त्यो भएर यो चाहिँ त्यति छुटिने डर हुँदैन।
ए ओहो।
अनि त्यो कि हामीले छुट्ने खालको पनि बनाउनु भएन, किनभने हामी यत्रो श्रम गरेर यत्रो हामी काम गरेर कहाँ कहाँदेखि 42 किलोमिटर हामीले पाइप गाँसेर ल्याएको थियौँ।
ओहो।
अब त्यहाँनिर अब तुचनमाथि फुट्यो भने हामीलाई कत्रो समस्या होला।
समस्या हुन्छ होइन?
त्यो भएको कारण नफुटोस् नटुटोस् भनेर हामी चाहिँ सकेसम्म चाहिँ राम्रो बनाउनु खोज्छौँ। र पनि कुनै कुनै बेला चाहिँ हाम्रो लाइनले अवरुद्ध भएको कारणले चाहिँ त्यतिखेर चाहिँ तपाईँको अलिकति पाक्नमा कमी कमजोरी आयो भने हाम्रो यो औजारहरू पनि कहिले कहिले निउ फुट्ने हुन्छ, त्यसलाई बेला बेलामा सर्भिसिङ हान्नुपर्छ आफैले। अब उतातिर लग्नु भने यस्तो जङ्गलदेखि बोकेर लान एक दिन लाग्छ। अनि त्यो फेरि हामीले भनौँ मेकानीलाई हरेक किसिमको यो देखाउनुपर्छ, त्यो गर्नु त्यो गर्नु यो गर्नु पर्यो यो गर्नु भनेर समस्या हुन्छ। त्यही भएर हामी आफै यो यसलाई चाहिँ मेकानिक पनि गर्छौँ। त्यो भएर मर्मत गरेर आज बल्ल बल्ल एउटा फेरि बनाएर एउटा ऊ माथि लडाइराखेको छौँ तपाईँको त्यो परालमाथि।
ए ओहो। ए अँ हजुर।
यस्तोहरू हाम्रो सामानहरू आफै मर्मत गर्दै सकेसम्म राम्रो होस् भनेर नै गरिन्छ।
मर्मत गर्दै
तर कहिले कहिले चाहिँ त्यही लाइनको अभावले गर्दाखेरि लाइट जाने आउने गर्छ, त्यतिखेर चाहिँ पाक्नको लागि अलिकति कमजोरी भएको त्यसमा चाहिँ जान्छ।
प्रब्लम अभावले गर्दाखेरि। ए
र त्यसमा अब के गर्नु, जबरजस्ती गर्नु नै त्यतिखेर अब हाम्रो जेनेरेटर पनि कहिले पड्किने हुन्छ कहिले सर्किने हुन्छ। त्यतिखेर भएको बेला चाहिँ तपाईँको फेरि लाइन बराबर नदिएको हुन्छ, लाइन जान्छ। त्यतिखेरको जोडाइ चाहिँ अलिकति कमजोरी हुन्छ। त्यसलाई रि बनाएर पनि हामीले गरेका छौँ सकेसम्म चाहिँ।
हजुर हजुर।
सकेसम्म त्यसलाई रि गर्नु नभएको अवस्था ठिकै जस्तो लाग्ने ठाउँमा चाहिँ कुनै कुनैमा पड्किएको छ। अब सकेसम्म हाम्रो पड्कियो भने त अब यो त नपड्किनु पर्ने। हाम्रो साथीहरूले भिरमा गर्छन्, भिरमा अब तपाईँको मान्छे निकै अब अडिनु साह्रो हुन्छ, त्यस्तोमा अब उनीहरूले प्रेस गरेको हुन्छ, त्यस्तोमा जान सक्छ। त्यो गएकोले पनि त्यसरी पानी गइराखेको हुनसक्छ भाइ। अनि त्यही भएर त्यस्तो खास चाहिँ सकेसम्म जसले पनि काम गर्दाखेरि चाहिँ राम्रै गरौँ भन्ने खालको नै होइन, हाम्रो विचार पनि त्यस्तै हो होइन।
ए राम्रै गरौँ भने राम्रै गर्नुपर्छ होइन? ओहो हजुर, एक त नि ओहो।
त्यही भएर ठिकै छ, अब गरिरहेछौँ।
ठिकै छ, काम गरिरहनु भएको छ होइन?
अब सकेसम्म राम्रो गरौँ भन्दैछौँ, तर पनि कहिले कहिले काम गर्नेले त गल्ती गर्छ, काम नगर्नेले त गल्ती पनि गर्दैनन् होला होइन भाइ।
हजुर हजुर हजुर। हो हो, एकदमै हो नि।
र हामीले अब काम गर्दैछौँ, गल्ती पनि कुनै कमी कमजोरी भइरहेको होला, त्यसमा पनि हामी क्षमा प्रार्थी छौँ, अब क्षमा माग्छौँ नै।
हो नि, एकदमै हो। हजुर हजुर।
सकेसम्म राम्रै गरौँ भन्ने हाम्रो उचाइ छ बहिनी।
ओहो। र हजुर तपाईँहरू चाहिँ दुई तिन टिम भएर काम गर्नुभएको छ। एक त शनिबार श्रमदाता, त्यसपछि तपाईँहरू पाइप जोड्ने लाने, त्यसपछि फिनिसिङ गर्ने टोली। तपाईँहरू चाहिँ जङ्गलमा बस्नुहुन्छ कि घरबाटै धाउनुहुन्छ?
हामी कहिले जङ्गलमै बस्छौँ, कहिले हाम्रो यी यस्तो कुनै कुनै सामानहरू यसको भित्र अब तपाईँको यो मेसिनभित्र लाग्ने चिजहरू हुन्छ, तिनीहरू चाहिँ तपाईँको किनभने कहिले कहिले बिग्रियो भने हामी जानै पर्छ, किनेर ल्याउनु पर्छ। अनि जान्छौँ कहिले कहिले यतै बस्छौँ।
अब हाम्रो जम्मा चाहिँ हाम्रो तिनवटा टोली छ।
हजुर।
हाम्रो चाहिँ अब यहाँनिर जोड्ने भनेको हामी दुईजना मात्र खास चाहिँ पक्कापक्की भन्दाखेरि।
ए हजुर हजुर। ए तपाईँहरू दुईजना। अँ।
अनि कहिले कहिले यहाँ हाम्रो दाईहरू भाइहरू हुनुहुन्छ, उहाँहरू भनेको चाहिँ फाँडफुँड गर्ने, बाटो खन्ने उहाँहरू हुनुहुन्छ। अलिकति उहाँहरूले चाहिँ बाटो खनिसक्नुभयो भने र फाँडफुँड गरिसक्नुभयो भने उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। र आज उहाँ दुईजना हामीलाई सहयोग गर्दै हुनुहुन्छ, किनभने अलिक धेरै पाइप भएको कारणले।
ए हजुर हजुर।
हिजो बल्ल 3 बजे पाइप आएको, 166 पिस हिजो आएको थियो। अब आज सक्नुपर्ने छ। अब श्रमदान छिट्टै शनिबार अब हुँदैछ, फेरि पनि माल आउन सक्छ। त्यसको लागि
ए फेरि पनि अझ पनि यहाँनिर पाइप आउनु सक्छ?
यहाँ त अब तपाईँको आउनु पऱ्यो नि, यो हिजो मात्रै आएको मैले, हजुर यहाँ हिजो मात्रै आएको 166 पिस।
यति नै हो? ए हिजो मात्रै आएको। ए
अब आज यो मैझारो हुन्छ, यो मैझारो भएपछि तपाईँको फेरि अब खै के हो हाम्रो, के हो के कमजोरी के छ त्यो थाहा भएन।
हजुर हजुर।
तपाईँको अलिकति पाइप आउनु अलिकति ढिला भएको छ होइन।
ए पाइप आउनु अलिक ढिला सुस्ती भयो।
हजुर
ओहो, त्यसो भए अलिकति हाम्रो बजेटको पनि अभाव होला नि त दाजु, होइन?
त्यो त अवश्य अवश्य अवश्य।
त्यो पनि होला होइन, किनभने अब निरन्तर अब छिटो छिटो काम भइरहेको छ।
हजुर हजुर
पहिलाको कोकाभन्दा यो दोस्रो कोका चाहिँ एकदम रफ्तारमा बढिरहेछ काम होइन।
हजुर हजुर
तपाईँहरू पनि त्यस्तै गर्नुभएको छ, फिनिसिङ टोलीले पनि त्यस्तै गर्नुभएको छ। श्रमदाता धरीले होइन, शनिबार पाइप थोरै भयो भनेर दिउँसै 12 बजे नै काम सिधाउनु पर्ने अवस्था छ होइन।
हजुर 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 हजुर
किनभने छिटो पाइप भयो भने चाहिँ तपाईँहरूको काम पनि सबैको काम छिटो हुन्छ। अनि खानेपानीको समस्याले धरानमा छिटै समस्या अलिक समाधान हुन्छ होला होइन।
छिटै हजुर हजुर
हजुर त धरानवासी पनि हुनुहुन्छ र मेयर हर्क साम्पाङज्यूसँग जोडेर काम गर्दाखेरि ए कस्तो लाग्छ हजुरलाई दाजु?
हजुर। मलाई धेरै सजिलो, खुसी। अब यत्रो जनतालाई पानी खुवाउनु पाउँदाखेरि म धेरै खुसी पनि छु। काम गर्नु पाउँदा त झन् म धेरै खुसी छु।
हजुर हजुर।
अब मान्छे तपाईँको बजार एरियामा मान्छेले एउटा लुडो खेलेर दिन बिताइरहेछ भने उहाँहरू पनि आएर तपाईँको फायर लाइनमा यसो झारपात भनौँ फायर लाइन गर्नु सघाए राम्रो हुन्थ्यो भनेर लाग्छ, भन्न चाहन्छु।
हजुर।
र मलाई धेरै खुसी लागेको छ। म काम गर्नु पाउँदा मलाई धेरै खुसी लागिरहेछ, म गरिरहेछु पनि।
हजुर हजुर एकदमै।
अब धेरै पहिलादेखि गरियो।
कति वर्ष भयो दाजु?
म तपाईँको अहिले 11 वर्षमा लाग्यो यो आइडिपी आशिष निर्माण सेवादेखि म लागेको,
ए 11 वर्षदेखि। ओहो।
निरन्तरतै म गरिरहेको छु। अहिले तपाईँको कोकाटुमा चाहिँ म अहिले समावेश गराउनु भयो, नभए म उतैतिर गर्थेँ। र पनि अब ठिकै त खुसी लागिरहेछ।
ए
अब मेरो विचार चाहिँ अझै छिटो छिटो
ए फर्स्ट कोकामा चाहिँ यता आउनु भएन तपाईँ?
फर्स्टमा आइनँ मैले, अनि त्यो भएको कारणले अहिले धेरै खुसी लागेको छ।
ए
छिटो छिटो पुऱ्याउनु पाएँ, छिटो छिटो उपभोक्ताले पानी खानु पाए झन् राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर। त्यही त नि, कतिपय त अब जनताले होइन कर्मचारीले पनि गाली गर्नुहुन्छ, जनप्रतिनिधिलाई गाली गर्नुहुन्छ, वडा अध्यक्ष मेयर उपमेयरलाई पनि गाली गर्नुहुन्छ होइन।
अनि
खाने पानी खानु पाएन भने हामीले भोट जिताएर पठाएको किन, तपाईँ पानी खुवाउनु भनेर पानी अभाव भएपछि त गाली खाइन्छ होइन, तपाईँहरूले पनि खानुहुन्छ होइन।
हजुर
भलटेरहरू यहाँ कर्मचारीहरू कता जानुभयो भन्ने कुराहरू पनि हुन्छ होइन, थुप्रै।
थुप्रै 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 त्यो, किनभने अब पानी खानु पाउनु भनेको धेरै खुसीको कुरा हो।
हजुर।
पानी भनेको हाम्रो जम्मैभन्दा प्राण हो। हामी मान्छेको मानव जातिको त धेरै प्राण हो, तर अरू पशुपन्छीले पनि पानी बेगर चाहिँ हुँदैन। र पनि यो पानी धरानमा अलल हुन्जेल सेतै झार्न पाए त कति खुसी हुन्थ्यो।
ओहो
र हामी पनि भन्छौँ हाम्रो बजेटको कमी होला, पाइप छिटो आएदेखि त हामी रात साँझ नभनी रात साँझ अथवा बिहान पनि हामी काम हामी निरन्तर त हामी 24 घन्टा पनि खट्न सक्छौँ जस्तो लाग्छ।
ओहो। ओहो, 24 घन्टा खट्नु पनि तपाईँहरूलाई आँट आउँछ जो।
र हजुर हजुर हामी हजुर त्यही भए तापनि अब किनभने मान्छे हाम्रो उपभोक्ता, हाम्रो धरानका सबै उपभोक्ताहरू खुसी भयो भने हामी त्यत्तिकै खुसी।
ओहो हो नि।
त्यो भएको कारणले चाहिँ हामी लागि परिहेर्छौँ पनि होइन। तर अलिकति चाहिँ हाम्रो बजेटको कमी कमजोरीले होला हाम्रो मेटेरियल अलिकति आउनलाई कम्ती भइरहेछ।
हजुर। हो हजुर। कम्ती भइरहेछ, ढिलो भइरहेछ होइन, नत्र तपाईँहरूको काम चाहिँ रफ्तारमा बढिरहेछ।
हजुर हजुर। र हामी त गर्ने, हामी दुईजना पनि खुट्टा भाँचोस् हात भाँचोस् तर चल्न सकुन्जेल चाहिँ हामी नछोडौँ है भन्ने खालको कुरा गर्दै हामी लागिरहेको।
ओहो ओहो, लागिरहनु भएको छ भने कस्तो मजाको कुरा गर्नुभयो, कस्तो गजबको होइन। एउटा आफ्नो ठाउँप्रति आफूले गरेको कामप्रति एकदम गर्व साथ होइन, हामी कहाँ गर्छौँ भने यो चाहिँ हुनु पर्यो होइन।
हजुर हजुर हजुर
जुनसुकै कर्मचारी होस्देखि जनप्रतिनिधि होस्, सबैमा यो आँट चाहिँ हुनु पर्यो होइन दाजु?
हजुर हजुर। यो सबैले सुन्नुहोस् मेरो होइन, मेरो कुरा यो अब ठिक लाग्यो भने ठिकै भनिदिनु, होइन भने केही कमी कमजोरी त होला।
हजुर।
अब बोल्ने मान्छेले अलिकति नराम्रो पनि बोल्ला, गर्ने मान्छेले नराम्रो पनि बोल्ला गर्ला, तर भए पनि मैले चाहिँ तपाईँको मिडियाबाट सबै साथीले यसै गरी काम गरिदिउँ र हामी हाम्रो हजुर हाम्रो देश बनाऊँ।
इमान्दार हौ। हजुर
अब यसै गरी अब यही मात्रै नभए यो सकेपछि त केही पनि फेरि काम गर्नु सकिएला नि यसरी।
हो, त्यो काम पनि इमान्दारी नै साथ गरौँ।
हजुर हजुर, एकमाथि एक अब सकेर यो छिटै सकेर फेरि अर्को काम पनि छिटै पुरा होस् भन्ने चाहिँ मेरो कामना छ।
हो हो
बहिनीको मिडियाबाट मैले भन्न पाएँ, खुसी लागिरहेछ।
हजुर
त यसै गरी सबैले गरौँ, सबै लागि परौँ भन्ने खालको चाहिँ म चाहिँ भन्न चाहन्छु।
हजुर हुन्छ दाजु, हजुर धेरै धेरै धन्यवाद। तर दाजु होइन, अस्ति नै पनि हामीले दुईचोटि कतिचोटि होला तपाईँहरूलाई होइन, यहाँ यताको टोली पनि हुनुहुन्छ, तपाईँहरू पनि जङ्गलमै खाना खानुहुन्छ होला होइन, जङ्गलमा पकाएर खाना खानुहुन्छ होला भनेर हाम्रो सहयोगदाताहरूले केही सहयोगहरू पनि गर्नुभयो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूलाई अब जस कामदारलाई राम्रोसँगले अब समला दिदीले पनि कहाँ कहाँदेखि कहाँ कहाँ के के जुटाएर हरेक किसिमको सहयोगदाताबाट भनेर अब सहयोग मागेर हामीलाई दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर।
र के भने अब हामी अब यति गरिरहेछौँ र पनि उहाँहरूले अब केही कमी कमजोरी भए उहाँहरूले पनि सुझाव सल्लाह दिनु भयो भने अझ खुसी लाग्छ। र हामी के गर्नुपर्छ त्यो उहाँहरूले भन्नुभयो भने हामी भन्छौँ नै अवश्य पनि, र हामी गर्छौँ पनि, हामी अगाडि नै बढ्छौँ भन्ने खालको चाहिँ हामीले लागिरहेछ बहिनी।
हो ल, तपाईँहरू चाहिँ यहाँ कतिजना पो हुनुहुन्छ दाजु?
हामी यहाँ खास गर्ने चाहिँ 2जना 3जना हौँ।
3जना।
हजुर, अनि हाम्रो फार्ने टोलीहरू 4जना हुनुहुन्छ, अनि त्यही हाम्रो यहाँनिर सबै 4 3 7जना हुन्छौँ होला यहाँनिर।
ए 4जना हुनुहुन्छ।
र के गर्ने यस्तै हो।
ए हो
अस्ति पनि सहयोगदाताहरूले अब चामलहरू पठाइदिनुहुन्छ, भालेहरू पठाइदिनुहुन्छ।
हजुर,
अब धेरै डह्रो भएर धेरै काम गर्नु भने उहाँहरूको पनि मनसाय हजुर हजुर गर्दै हुनुहुन्छ, ठिकै छ, खुसी लागेको छ।
काम गर्नु भनेर होइन, एउटा सम्मान, तपाईँहरूको सम्मान, कामको सम्मानलाई सम्मान गर्दै होइन सहयोग गर्नुहुन्छ। हजुर हजुर।
अब उनीहरू कहाँ कहाँदेखि अब कुन कुन देशदेखि सहयोग गर्दै हुनुहुन्छ। अब मैले पनि अब बहिनीले सोधिहाल्नुभयो, भनिहालेँ, उहाँहरूलाई पनि म धेरै धेरै अझ पनि धन्यवाद दिन चाहन्छु। फेरि पनि उहाँहरूको सहयोग सपोर्ट हामीलाई चाहिन्छ, अझै गरिराख्नु, उहाँहरूले गरिराख्नु सकुन्, हामीले पनि काम यसरी अगाडि नै बढाउन सकौँ भन्न चाहन्छु।
हजुर हुन्छ दाजु, हस् हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हुन्छ, हस् हस्।
दाजु तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ ज्ञान प्रसाद राई हो, धरान 15 भन शान्ति मार्गमा पर्छ।
ज्ञान ए
पहिला पनि हजुरलाई बताएको थिएँ, अहिले तपाईँको मिडियामा पनि बताउनु पर्ला रहेछ।
हजुर हजुर, बताउनु पर्ने भयो होइन। हुन्छ हस्, thank you दाजु, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
र उहाँ हुनुहुन्छ धरान 15 को दाजु हुनुहुन्छ, किनभने उहाँ खानेपानी कर्मचारी पनि हुनुहुन्छ र यसै गरेर तल्लोपट्टि पनि जोड्दै हुनुहुन्छ। र हाम्रो सरको चाहिँ यतानिर यहाँनिर जोड्दै हुनुहुन्छ। नमस्कार है सर, नमस्कार। हुन्छ, तपाईँ चाहिँ यहाँ काम गर्नुभयो कति वर्ष भयो?
म भर्खर 6 महिना जस्तो हुँदैछ।
ए 6 महिना भर्खरै सुरु गर्नुभएको। ओहो, तपाईँको चाहिँ धरान हो कि बडा क्षेत्र?
मेरो खोटाङ हो।
खोटाङ। ओहो, यहाँ चाहिँ धरान कतिमा बस्नुहुन्छ?
म 5मा बस्छु।
धरान 5मा। ए काम गर्नु कतिको गाह्रो छ त?
खै गाह्रो भन्नु कि सजिलो भन्नु कि केही थाहा छैन।
केही थाहा छैन, तर पनि काम गरिरहनु भएको छ है। ओहो, कसरी जोडिनु भयो यो होइन हाम्रो अभियानमा यहाँ के अरे कसरी जोडिनु भयो तपाईँ?
ठिकै छ। यहाँ जोडिनु भन्दा नि अब यहाँ पहिले आएर पनि यसो गरिराखेकै छ अलिअलि होइन।
हजुर हजुर।
त्यो भएको कारणले अब त्यो पहिले आउँदा पनि यसो टाइम हुँदा निरन्तर दिएको कारणले जोडिएको हो। चासो पनि हो नि त।
ए ए हजुर
अब टाढाको मान्छे आएर कसरी जोडियो भन्ने कुरा भन्दा पनि मान्छेको चासो पनि हुनुपर्छ नि त।
हजुर हजुर।
चासो भएन भने त अब यहीँको मान्छेहरू पनि गर्दैन धरानभित्रको होइन।
हो
अब धरान बाहिरको मान्छेहरू पनि कति नगरेकै छ नि त। अब मेरो घर खोटाङ भन्दैमा मैले गरेको कुरोलाई चाहिँ अलिकति चासो पनि हो।
हो नि।
अब कतिपय मान्छेले यो मेरोभन्दा धेरै टाढाको मान्छेहरू पनि छ होइन।
ओहो,
त्यो भएको कारणले चासो
भनेपछि तपाईँहरू दुईजना चाहिँ जोड्ने मात्रै काम छ तपाईँहरूको चाहिँ।
जोड्छौँ हामी सबै नै। अब हुँदा अहिले कहिलेकाहीँ अब उता पनि जान्छौँ, यता पनि।
ए हजुरको नाम चाहिँ?
मेरो नाम विशाल राई।
विशाल राई।
हजुर।
ल हुन्छ, उहाँ पनि भर्खरै भर्खरै आउनु भएको रहेछ, जम्मा 6 महिना जस्तो भएछ उहाँ काम गर्नुभएको र यसरी उहाँले जोड्दै हुनुहुन्छ। यसरी आफ्नै ठाउँमा काम गर्नु पाउँदा, आफ्नै नेपालमा काम गर्नु पाउँदा खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ। ल यसै गरेर यहाँ जोड्ने, त्यसपछि यहाँनिर पाइप मिलाउनु काम चाहिँ यहाँनिर उहाँले गरिरहनु भएको छ। जोड्नेले जोडेको जोडेकै पाइप मिलाउँदै हुनुहुन्छ र यति धेरै पाइप छ यहाँनिर र यो पाइप चाहिँ मिलाउँदै हुनुहुन्छ। सेकेन्ड कोकाको पाइप है यो चाहिँ। ल सेकेन्ड कोकाको पाइप यहाँ जोड्दै हुनुहुन्छ यहाँनिर। यसै गरेर
जाने हो क्या गुरु? अब किन हौ खाना खाएको? खाएर जानु।
हाम्रो भाइको चाहिँ नाम के होला?
रेमन राई।
रेमन राई। हजुर चाहिँ धरान कतिबाट हुनुहुन्छ?
5।
धरान 5।
हजुर, देउघाटी।
ए हजुर चाहिँ यहीँको काम गर्नुहुन्छ कि?
हजुर, अहिले गरिरहेको।
ए कति महिना भयो तपाईँ चाहिँ यहाँ गर्नुभएको?
यहाँ अस्ति यो सुरु हुनु भएदेखिको गरेको।
यो सेकेन्ड कोका सुरु भएदेखि?
हजुर, पहिले पनि गरेको गर्नु त, पोहोरको फर्स्टको पनि।
हजुर हजुर। ए फर्स्टमा पनि गर्नुभएको थियो?
हजुर।
ए ल, अनि यसरी काम गर्न होइन, तपाईँ त भर्खरको हुनुहुँदो रहेछ, युवा हुनुहुन्छ, कतिको जोस जागर चलिरहेछ त?
हजुर, ठिकै भन्नुपर्छ।
ठिकै हजुर है, राम्रै भइरहेछ।
हजुर। हजुर, राम्रै भइरहेछ। हजुर।
ल हुन्छ हुन्छ, हस्, thank you. र हाम्रो भाइ हुनुहुँदो रहेछ रेमन राई, सानो उमेर जस्तो देखिन्छ युवा। नमस्कार नाना, नमस्कार नमस्कार। ल आज हामी फेरि यता आउनुभएछ तपाईँहरू।
ए, आज त यहाँ बर्थडे गरिदिनु आएको म।
ल ए यसै गरेर यो पाइपहरू छ। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला, हजुरलाई धेरै धेरै धन्यवाद। र